नेपालको संविधान 2072 कहिलेदेखि जारी भएको हो? 2072। 2072 असोज 3 गते जारी भएको हो। नेपालको संविधान 2072मा कतिवटा भाग रहेका छन्? नेपालको संविधान 2072मा 35वटा भाग रहेका छन्। नेपालको संविधान 2072मा कतिवटा धारा रहेका छन्? संविधान 2072मा 308वटा धारा रहेका छन्। नेपालको संविधान 2072मा कतिवटा अनुसूची रहेका छन्? कतिवटा अनुसूची रहेका छन्? 9वटा अनुसूची रहेका छन्। 9वटा अनुसूची। नेपालको संविधान 2072 को भाग 28मा के सम्बन्धी व्यवस्था गरिएको छ? भाग 28मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरेको छ। नेपालको संविधान 2072 अनुसार नेपालमा कतिवटा प्रदेश रहेका छन्? 7वटा प्रदेश रहेका छन्। 7वटा। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? क्षेत्रफलको हिसाबले 6 नम्बर प्रदेश अथवा कर्णाली प्रदेश सबैभन्दा ठुलो छ। महालेखा परीक्षकको नियुक्ति कसले गर्दछ? महालेखा परीक्षकको नियुक्ति कसले गर्दछ? महालेखा परीक्षकको नियुक्ति राष्ट्रपतिले गर्दछन्। न्यायपालिकाको सबैभन्दा माथिल्लो तह कुन हो? न्यायपालिकाको सबैभन्दा माथिल्लो तह कुन हो? सर्वोच्च अदालत न्यायपालिकाको सबैभन्दा माथिल्लो तह हो। न्याय परिषदको अध्यक्ष को हुन्छ? न्याय परिषदको अध्यक्ष को रहने व्यवस्था हुन्छ? न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुने व्यवस्था हुन्छ। संविधानको कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था रहेको छ? स्वतन्त्रताको हकको व्यवस्था रहेको छ। धारा 17मा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था छ। राज्य शक्तिको तेर्सो अङ्ग कुन हो? राज्य शक्तिको तेर्सो अङ्ग कुन हो? राज्य शक्तिको तेर्सो अङ्ग न्यायपालिका हो। न्यायपालिका। नेपालमा मन्त्रालयहरूको सङ्ख्या कति हुने भन्ने निर्णय कसले गर्दछ? नेपाल सरकारले निर्णय गर्दछ। नेपाल सरकार। नेपाल सरकारका प्रमुख अङ्ग कतिवटा हुन्छन्? नेपाल सरकारका प्रमुख अङ्ग कतिवटा हुन्छन्? 3वटा अङ्ग हुन्छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? राष्ट्रिय सुरक्षा परिषदमा। राष्ट्रिय सुरक्षा परिषदमा 7 जना रहने व्यवस्था छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। नेपालको संविधानको कुन भागमा सङ्क्रमणकालीन व्यवस्था गरिएको छ? भाग 33मा सङ्क्रमणकालीन व्यवस्था गरिएको छ। लोकसेवा आयोगका अध्यक्ष वा सदस्य पदमा नियुक्तिका लागि कति योग्यता हुनुपर्दछ?
स्नातकोत्तर अथवा ब्याचलर। नगरपालिका नभएका जिल्ला कतिवटा छन्? नेपालमा नगरपालिका नभएका जिल्लाहरू कतिवटा रहेका छन्? नगरपालिकाविहीन 5वटा जिल्ला रहेका छन्। 2078 को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? 2,91,92,480।